माउन्ट एभरेस्टको फर्स्ट समिटको चाहिँ डायमन्ड जुब्लीको अवसरमा चाहिँ इन्डियन आर्मी र नेपाल आर्मीले चाहिँ जोइन्टमा माउन्ट एभरेस्ट एक्सपिडिसन गर्ने भन्ने कुराहरू भयो। धेरै एसपिरेन्टहरू थियो त्यसमा पनि। अनि हुँदा हुँदै मैले पनि आफ्नो हुन्छ नि त इन्ट्रेस्ट टु गरेपछि लास्ट पछि सेलेक्ट भएँ म। सेलेक्ट भएँ एज अ क्लाइम्बिङ लिडर चाहिँ सेलेक्ट भएँ भनौँ न, दुइटै टिमको लिड गर्ने हिसाबले नै म सेलेक्ट भएँ।
Team leader.
त्यसको लागि प्रिपरेसन भयो म, अनि गइयो। माउन्टेन वारफेयर मात्र नभएर चाहिँ नेपाल आर्मीको चाहिँ रिप्रेजेन्ट भएर अनि क्लाइम्बिङ लिडरको उसमा चाहिँ हामीले 2013मा जुन एभरेस्ट समिटको लागि गयो। थ्याङ्कफुल चाहिँ त्यो दुवै टिम चाहिँ सकुशल सबैजना 20जना चाहिँ हामीले सक्सेसफुल्ली चाहिँ समिट गरेर अनि फर्किसकेपछि एभरेस्टर पनि भइयो क्या। हाम्रो यत्रो माउन्टेनहरू छ होइन, 6000 मिटर माथिको मात्र 1310वटा त हिमाल छ नेपालमा होइन। त्यसलाई प्रिजर्भ र प्रमोट कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ। हामी त नेपाल मात्र नभने यो हिन्दुकुश छ नि, हिन्दुकुशको हिमालय रिजन भनेको अफगानिस्तानदेखि सुरु भएर हामी टिबेटको पार्टसम्म पर्छ। यसले त त्यो रिजनको उसमा बस्ने 1.8 बिलियन पिपललाई त पानीको सोर्सै यही हो नि होइन। पानीको सोर्सै यही भइरहेको थियो, यसलाई त प्रिजर्भ गर्ने नै मस्ट हो होइन। यो कुराहरूमा चाहिँ जानुपर्छ।